नयाँ श्रम खुल्यो, नयाँ श्रम गर्न त मिल्छ, सबैलाई थाहा भयो होइन। अब तपाईँको कसले कसले चाहिँ तपाईँको युएईमा अथवा दुबईमा यहीँ बसेर श्रम गराउनु मिल्छ नयाँ श्रम, र कसले चाहिँ नेपालमा गएर मात्रै गराउनु मिल्छ भनेर कन्फ्युजन भएको छ। तपाईँहरूले धेरै मेसेज गरिराख्नु भएको छ, दाइ मेरो दुबईमा बसी बसी श्रम गराउन मिल्छ कि म नेपाल गएर गराउनु भनेर सोध्दै हुनुहुन्थ्यो। यसको लागि हो यो भिडियो, सबैले सेयर गरिदिनु होला। नयाँ श्रम जसलाई बनाउनु छ उहाँहरू समक्ष यो भिडियो पुगोस् है त। अब क्लियरली सुन्नुहोस् है त, तपाईँले यदि 2024 सेप्टेम्बर 30 भन्दा अगाडि है त, म माथि पनि लेखिदिन्छु स्क्रिनमा हेर्नु, 2024 सेप्टेम्बर 30 भन्दा अगाडि युएई आउनु भएको छ, नेपालबाट छोडेर चाहिँ युएई आउनु भएको छ भने चाहिँ तपाईँले यहीँ हुँदाहुँदै तपाईँको श्रम गराउन सक्नुहुन्छ। श्रमको लागि सम्पूर्ण प्रक्रियाहरू फर्महरू भरेर एकचोटि तपाईँले चाहिँ एम्बेसीमा गएर बायोमेट्रिक गरेपछि तपाईँको श्रम कम्प्लिट गर्न सक्नुहुन्छ है त। सामाजिक सुरक्षा कोष होइन, अनि लगायत अन्य सबै कुराहरूको तपाईँले पेमेन्ट गरेर एकचोटि बायोमेट्रिक गर्न जानुपर्छ। त्यो गरेपछि तपाईँको यहीँ बसी बसी श्रम हुन्छ 2024 सेप्टेम्बर 30 भन्दा अगाडि आउने मान्छेको। तर यदि तपाईँ 2024 सेप्टेम्बर 30 भन्दा पछाडि चाहिँ युएई आउनु भएको छ भने तपाईँले नेपालमा गएर मात्रै श्रम गराउन सक्नुहुन्छ है त। यहीँ युएईमा बसी बसी त्यो श्रम गराउनलाई पोसिबल छैन। तपाईँले नेपालमा गएर ओरिएन्टेसन क्लास लिनुपर्छ होइन। त्यो ओरिएन्टेसन क्लास लिइसकेपछि अनि मात्रै तपाईँको श्रम गराउन पोसिबल छ। त्यही भएर अब तपाईँले फेरि यही कुरा सोध्नलाई मलाई वाट्सएपमा मेसेज चाहिँ नगर्नु होला है त, दाइ मेरो यहीँ हुन्छ, हुँदैन। अब यही भिडियो हेरेर क्लियर हुनुहोस् तपाईँ।